यति बेला राष्ट्रपतिको कार्यालय शीतल निवासमा सुरक्षाका लागि सेनाहरू व्यापक तैनात गरिएको छ भने जेनजी समूहले प्रधानमन्त्रीको लागि पूर्व न्यायाधीश सुशीला कार्कीलाई अघि सारेको छ। त्यसैगरी सुशीला कार्कीको नेतृत्वमा तीन टोली मन्त्रीमण्डल गठन गर्ने तयारी भइरहेको भर्खरै जानकारी प्राप्त भएको छ, जसमा कुलमान घिसिङसँगै जेनजी समूहबाट एकजना पनि सहभागी हुनेछन्। तैपनि अहिलेसम्म जेनजीहरूको संसद विघटन गर्नुपर्ने माग पूरा नभएकाले अहिलेसम्म निष्कर्षमा पुगिसकेका छैनन्। फेरि अर्को कुरा के छ भने बालेनलाई प्रधानमन्त्री बन भन्दा नबन्ने, हर्कले म बन्छु भन्दा बन्न नदिने, यही कुराले पछि हामीलाई पछुतो लाग्ने पो हो कि? यसै रिगार्डिङ एकजना ब्रदरले दिएको लेटेस्ट न्युज एन्ड अपडेट सुन्नुहोस्।
जेनजीको ग्याङ लिड गर्ने जो जो लिडरहरू छ नि, तिमीहरूको चाहिँ हर्क साम्पाङ दाइले के खाइदिएको छ क्या? तिमीहरूको घरबार उचालिदिएको छ कि गाउँै उचालिदिएको छ क्या? हुन्छ नि, अब त शङ्का पनि त्यो पुरै शङ्का लाग्ने नै कुरा भइसक्यो क्या। त्यत्रो मान्छेहरूको नाम लिइसक्यो, अहिलेसम्म हर्क साम्पाङ दाईको नाम चाहिँ अलिकति पनि काहीँ निकालेको छैन क्या। हर्क साम्पाङ दाई होइन, त्यसको लायकै नभएको त होइन नि यार, उसले सक्छु भनेर आएको छन्, गरेर पनि देखाएको छन् होइन, पुरै जनताहरूले चाहिँ पुरै भरोसा गरेको छन्। तर तिमीहरूले चाहिँ उहाँको नाम चाहिँ नल्याउनुको कारण चाहिँ के हो, मैले त्यो चाहिँ अलिकति पनि बुझेको छैन। प्लिज तिमीहरू चाहिँ कोही ग्याङहरू छौ भने चाहिँ प्लिज मलाई चाहिँ सम्पर्क गरिदियो क्या। किन चाहिँ तिमीहरूले हर्क साम्पाङ दाईलाई देख्न नसकेको? तिमीहरूको चाहिँ हर्क साम्पाङ दाईसँग के दुश्मनी छ? सुशीला कार्की जो चाहिँ अब नेपालको पिएम बन्दै हुनुहुन्छ, उहाँलाई देख्दा चाहिँ मलाई अझै हाँस उठिरहेको छ क्या केटाहरू। किन भन्दा चाहिँ उहाँ चाहिँ यस्तो मान्छे हुनुहुन्छ कि होइन, उहाँले चाहिँ आफूले लेखेको कानुनमा टेकेर आफै चाहिँ नयाँ नयाँ कामहरू गर्न जाँदै हुनुहुन्छ क्या। अब हुन्छ नि, काहीँ अप्सनै नभएको भए त अब त्यो अप्सन पनि हुन्थ्यो होला, बट कतै अप्सन हुँदा हुँदै पनि यिनीहरूको षड्यन्त्रले चाहिँ होइन कहाँ लैरहेछ, यो चाहिँ फेयर छैन कि, अलिकति पनि फेयर छैन। अनि जेनजी टिमहरू तिमीहरूलाई म अझै भन्छु, तिमीहरू एकदम हुन्छ नि पारदर्शी हुन्छ नि, त्यो एकदम फेयर तरिकाले चाहिँ मान्छे चुज गरेको हो भन्छौ भने कृपया त्यो जो गोली खाएर बसेका छन् उनीहरूको पनि कुरा सुनिदियो, उनीहरूलाई चाहिँ स्क्रिन अगाडि ल्याएर भोट गर्न लाओ र त्यहाँपछि चुनाव कि तिमीहरूको निर्णय के हुन्छ भनेर।
Thanks for watching this video.